कप्तान लियोनल मेसीको 2 गोलको मद्दतमा अर्जेन्टिना जारी विश्वकप फुटबल 2026 को नकआउट चरणमा प्रवेश गरेको छ। मंगलबार राति भएको खेलमा अर्जेन्टिनाले अस्ट्रियालाई 2-0 गोल अन्तरले पराजित गरेको हो। अमेरिकाको डालास स्टेडियममा मेस्सीले खेलेको 38औं मिनेटमा पहिलो गोल गर्दै अर्जेन्टिनालाई अग्रता दिलाएका हुन्। त्यसपछि खेलको दोस्रो हाफको अतिरिक्त समयमा उनले व्यक्तिगत दोस्रो गोल गर्दै आफ्नो देशको जित सुनिश्चित गरेका हुन्। जितसँगै अर्जेन्टिनाका कप्तान मेसीले जर्मनीका मिरोस्लाभ क्लोजको नाममा रहेको 16 गोलको कृतिमानलाई पछि पार्दै विश्वकपमा सर्वाधिक गोल गर्ने खेलाडी बनेका छन्। मेसीले आजको खेलसँगै विश्वकपमा 18 गोल गरिसकेका छन्। यसअघि अल्जेरिया विरुद्धको पहिलो खेलमा अर्जेन्टिना विजयी हुँदा मेस्सीले ह्याट्रिक गोल गरेका थिए। समूह जेमा रहेको अर्जेन्टिना लगातार दोस्रो जित निकाल्दै 6 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। यस्तै पराजित अस्ट्रिया 2 खेलबाट 3 अङ्क जोड्दै दोस्रो स्थानमा छ। सेनेगललाई हराउँदै नर्वे फिफा विश्वकपको नकआउट चरणमा। फिफा विश्वकप फुटबल प्रतियोगिता अन्तर्गत आज भएको खेलमा नर्वेले सेनेगललाई हराउँदै विश्वकपको नकआउट चरणमा प्रवेश गरेको छ। न्युयोर्क न्यू जर्सी स्टेडियममा आज बिहान सम्पन्न खेलमा नर्वेले सेनेगललाई 3-2 गोल अन्तरले हराउँदै विश्वकप नकआउट चरणमा प्रवेश गरेको हो। नर्वेको जितमा एर्लिङ हाल्यान्डले 2 गोल गरे भने मार्कस हेल्मग्रेन पेडरसनले 1 गोल थपे। यता सेनेगलका लागि भने इस्माइल सारले 2 गोल गरे। खेलको 43औं मिनेटमा मार्कसले गोल गर्दै नर्वेलाई पहिलो अग्रता दिलाए। त्यस्तै नर्वेका अर्का खेलाडी एर्लिङले खेलको 48औं मिनेटमा गोल गर्दै टोलीको अग्रता दोब्बर बनाए। त्यसपछि खेलको 53औं मिनेटमा सेनेगलका इस्माइला सारले गोल गर्दै खेललाई 2-1मा ल्याए। त्यसपछि खेलमा गोल हुन सकेन र नर्वेले सेनेगलमाथि 3-2 गोलले जितेको हो। यस जितसँगै नर्वे 6 अङ्कसहित समूह आईको दोस्रो स्थानमा रहेको छ। समान 6 अङ्क रहेको फ्रान्स गोल अन्तरका आधारमा शीर्ष स्थानमा छ। नर्वे र फ्रान्सले नकआउट चरणमा स्थान पक्का गरिसकेका छन्। इराक फ्रान्सबाट पराजित। फिफा विश्वकप समूह आईको खेलमा फ्रान्सले इराकलाई 3-0 को फराकिलो अन्तरले पराजित गरेको छ। फिलाडेल्फिया स्टेडियममा मंगलबार बिहान भएको खेलमा जित हात पार्दै फ्रान्स प्रतियोगिताको नकआउट चरणमा प्रवेश गर्ने निश्चित भएको हो। फ्रान्सको जितमा कप्तान किलियन एम्बापेले 2 गोल गरे भने ओस्मान डेम्बेलेले 1 गोल थपे। आफ्नो 100औं अन्तर्राष्ट्रिय खेल खेलेका एम्बापेले खेलको 14औं मिनेटमा माइकल ओलिसेको पासमा एक शानदार गोल गर्दै टोलीलाई सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफमा 1-0 को अग्रता बनाएको फ्रान्सले दोस्रो हाफमा पनि आक्रामक खेल प्रदर्शन गर्यो। खेलको 54औं मिनेटमा डेम्बेलेको पासमा एम्बापेले व्यक्तिगत दोस्रो गोल गर्दै टोलीको अग्रता दोब्बर बनाए। त्यसको केही मिनेटपछि नै 66औं मिनेटमा ओस्मान डेम्बेलेले गोल गर्दै फ्रान्सलाई 3-0 को स्थितिमा पुर्याए। यसअघि आफ्नो पहिलो खेलमा सेनेगललाई पराजित गरेको फ्रान्स 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। जोर्डन अल्जेरियासँग पराजित। अल्जेरियासँग पराजित हुँदै नवप्रवेशी जोर्डन फिफा विश्वकप 2026 को समूह चरणबाट बाहिरिएको छ। अमेरिकाको सान फ्रान्सिस्को बे एरेना स्टेडियममा मंगलबार भएको खेलमा अग्रता जोगाउन नसक्दा जोर्डन अल्जेरियासँग 2-1 ले पराजित हुँदै विश्वकपबाट बाहिरिएको हो। जोर्डनले खेलको 36औं मिनेटमा गोल गर्दै अग्रता लिएको थियो। निजार अल रसदानले गोल गर्दै जोर्डनलाई अग्रता दिलाएका थिए। त्यसको 33औं मिनेटपछि अल्जेरियाले बराबरी गोल फर्कायो। 69औं मिनेटमा रियाद महरेजको क्रसमा नादिर बेन बौलीले गोल गर्दै अल्जेरियालाई बराबरीमा फर्काए। 82औं मिनेटमा अमाइन गौरीले गोल गर्दै अल्जेरियालाई पहिलो अग्रता दिलाए। त्यसपछि दुवैतर्फबाट गोल हुन सकेन र अल्जेरिया विजयी भयो। अल्जेरियाले पहिलो जित निकाल्दै नकआउट चरणमा पुग्ने सम्भावना बढाउँदा जोर्डन भने समूह चरणबाटै बाहिरिएको छ। समूह जेमा अल्जेरिया 3 अङ्क जोड्दै तेस्रो स्थानमा छ। समान 3 अङ्क जोडेको अस्ट्रिया दोस्रो स्थानमा छ। दुई खेलबाट 6 अङ्क जोडेको साबिक विजेता अर्जेन्टिना शीर्ष स्थानमा रहँदै समूह विजेता बनेको छ। पहिलोपटक विश्वकप खेलेको जोर्डन अङ्कविहीन छ।